ल यहाँनिर माइजू, भान्जी, भान्जा सबैको ब्रेकफास्ट गरेर भान्जाको चाहिँ भर्खरै उठेर हुँदैछ ब्रेकफास्ट। काम पनि भयो, एडिट गर्नु धेरै छ अरे भान्जा भान्जीको आज। अनि अब एडिट गर्दा गर्दा थकित अवस्था, ब्रेकफास्ट गर्दै गफ गर्दै छौँ।
वर्क फ्रम होम पनि गर्दैछु दुवैको काम।
हजुर, अनलाइन होइन त भान्जी?
हामी पनि वर्क फ्रम होमै गरिरहेको छौँ।
हजुर, त्यही त, यो ऊ के घरमा बसी बसी अनलाइन काम, जे हो सबै बिजी।
भएन भएन, बिजी भइन्छ गाइस।
मैले अब भान्जीसँग रमाइलो गर्नुको साथसाथ यहाँनिर खाना पनि पठाइरहेको छु। त्यो भिडियो मात्रै नआएको हो गाइजहरू। अब चाहिँ यो खानाको पनि म बिचबिचमा राख्छु। अनि मेरो भान्जीको पनि गएर हेरिदिनु होला। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र प्लस हजुरले खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। हजुर चाहिँ यो नम्बरमा वाट्सएपमा एक दिन अगाडि आउनुपर्ने हुन्छ। एक दिन अगाडि किन आउनुपर्छ भन्दाखेरि यहाँनिर घरमा सामानहरू केही हुँदैन होइन। कति त मैले अब त्यही जुन टाइममा खाने त्यही टाइममा अर्डर गर्नुभएको छ, कति क्यान्सल गर्नु परेको छ होइन। अब कति नानुहरूले फेरि दिउँसो गर्नुहुन्छ, दिउँसो पसलहरू पनि बन्द हुन्छ। अनि त्यो भएर चाहिँ हजुरले एक दिन अगाडि मलाई खबर गर्नुपर्ने हुन्छ, कहिले बाहिर हिँडिरहेको हुन्छु यताउता आफ्नो कामले होइन। अनि आज चाहिँ भैँसीपाटीदेखि हाम्रो दिदीले अर्डर गर्नुभएको छ, सम्झिनु भयो दिदी, यसको लागि धेरै धेरै धन्यवाद। र जति पनि मेरो युट्युबको भ्युवर्सहरू हुनुहुन्छ, खाना अर्डर गर्नुहुन्छ, उहाँहरूको लागि पनि एकदमै धेरै धन्यवाद है त। अनि आज चाहिँ भैँसीपाटीदेखि अर्डर गर्नुभएको छ एउटा पुलाउ, हाफ केजी चिकन ग्रेभी होइन। र मैले 15 दिन अगाडि पनि मैले के भन्नुहुन्छ हाम्रो यो चिकन चिल्ली पठाएको थिएँ, त्यसको भिडियो पनि मैले राख्न पाएको छैन। र त्योभन्दा अगाडि पनि पठाएको थिएँ, राख्न पाएको छैन मैले होइन। चिकन चिल्लीको भ्लग चाहिँ मैले यसमै एड गर्छु होइन। चिकन चिल्ली 1 केजी हो कि कति पठाएको छु, अहिले त्यो भिडियो हेरेर थाहा हुन्छ भिडियो एडिट गर्दाखेरि होइन। अनि कुन ठाउँमा पठाएको थिएँ त्यो पनि बिर्सेँ, 15 दिन अगाडिको कुरा हो नि त। अनि त्यो भएर आज चाहिँ दिदीले यहाँनिर चिकन ग्रेभीमा चाहिँ टमाटर कम मसला कम भन्नुभएको छ। मसला कम अब के कस्तो खानुहुन्छ हजुरले, चिल्लो कम चिल्लो बढी, त्यो सबै हजुरले मलाई बताउनु पर्ने हुन्छ। चिकन ग्रेभी चाहिँ यहाँनिर नर्मल है त गाइजहरू। र मैले चिकन चिल्लीको पनि यहाँनिर प्लस गरेर जोड्छु। त्यो भ्लग चाहिँ किन राखेको छैन भन्दाखेरि अब न्यु इयरको, आमा पाउने औँसीको यताउता सबै कुराहरू यहाँनिर अगाडि अगाडि राखिरहेको थिएँ, अनि त्यो भएर हो। अनि हजुर चाहिँ मलाई खाना अर्डर गर्न सक्नुहुन्छ है त। र अहिले मेरो भान्जी आएकी छिन्, भान्जा भान्जी होइन। अनि अब त्यसको भ्लगहरू पनि हेरिरहनु भएको छ होला, यदि हेर्नु भएको छैन भनेदेखि चाहिँ हजुरले गएर हेर्न सक्नुहुन्छ, अगाडि अगाडि मैले राखेको छु। मैले खानाको यो भ्लग नराख्दा फेरि हजुरले माइजूले काम गर्न छोडेकी रहेछ कि क्या भनेर सोच्नु पर्दैन। खानाको काम पनि मैले गरिरहेको छु, पठाएको पनि छु र बिजी भएर मैले खानाको यो भिडियो राख्न पाएको छैन। ल ठिक छ गाइजहरू, हजुरले चाहिँ यहाँनिर भिडियो हेरेर इन्जोय गर्न सक्नुहुन्छ र एक दिन अगाडि खाना अर्डर गर्न सक्नुहुन्छ है त। हजुरको इच्छाले जस्तो पनि खाना बन्छ यहाँनिर। हाफ केजी चिकन मैले यसरी क्लिन गरेर राखेको छु। हजुरले अब एउटै कति देखाइरहेको भन्नुहुन्छ होला, तर मेरो यो देखाउने काम हो होइन। यसरी देखाउँछु र पो त हजुरले यहाँनिर यसरी अर्डर गर्नुहुन्छ होइन। सबै कुराहरू मैले कसरी गरिरहेको छु त्यो एकदमै यहाँनिर मलाई देखाउनु पर्छ नि त गाइजहरू, मेरो यो काम हो। अनि अब त्यही हो, यसमा चाहिँ मसला कम टमाटर कम भन्नुभएको छ दिदीले। र प्लस यो चाहिँ हाम्रो एकजनाको लागि पुलाउ चामल मैले यसरी क्लिन गरेर भिजाएर राखेको छु। पुलाउको लागि चाहिँ चामल भिजाएर राख्नुपर्छ नि त, अनि त्यसपछि चाहिँ बल्ल पुलाउ मिठो हुन्छ। मैले भान्जीसँगको एयरपोर्ट गएको भ्लग र यहाँनिर हाम्रो राति रमाइलो गरेको खानपिन गरेको भ्लग राखेको छु, हजुरले गएर हेरिदिनु होला है त गाइजहरू। अर्डरको मात्रै राख्दा फेरि हजुरहरू वाक्क हुनुभयो, अनि त्यो हुनाले चाहिँ सबै भ्लगहरू मिक्स गरेको छु, अर्डरको चाहिँ कम राखेको छु। अर्डर चाहिँ एकदम नबिर्सिनु होला है त।
मम्मीले चाहिँ अब के गर्नु लागेछ?
म यो अर्डरको खाना बनाउँदैछु छोरो। लाइट बालेको छैनौ?
छैन।
छोरोले कहिले लाइट बाल्दैन, अनि म अँध्यारी आउँछु फेरि।
होइन होइन।
अनि यो चाहिँ भैँसीपाटी पठाउनु पर्ने हो, फर्स्टमा पनि भनेको छु। मैले अब भान्जीसँग रमाइलो गर्नुको साथसाथ यहाँनिर खाना पनि पठाइरहेको छु। त्यो भिडियो मात्रै नआएको हो गाइजहरू। अब चाहिँ यो खानाको पनि म बिचबिचमा राख्छु। अनि मेरो भान्जीको पनि गएर हेरिदिनु होला, हाम्रो पुरानो ब्लेसफुल एन्ड फ्लसम हाम्रो टिमको च्यानल अब एकदम दामी दामी भ्लगहरू आइरहेको छ भान्जीको च्यानलमा पनि र प्लस माइजूको च्यानलमा पनि। मैले चाहिँ अर्डरको धेरै नराखेको कारण अर्डरको एउटै मन पराउनु भएन, अनि त्यो हुनाले अर्डर पनि गर्न नबिर्सिनु होला। अनि दिदीले चाहिँ यहाँनिर टमाटर कम भन्नुभएको छ, एकदमै हजुरको आफ्नो इच्छाले भन्न सक्नुहुन्छ। अनि छोरो, स्कुल तिम्रो कहिलेदेखि?
स्कुल भोलिदेखि।
भोलि 10 गतेदेखिको, आज 9 गतेको भ्लग हो, यो 4-5 दिनपछि आउँछ। भान्जीको अझै राख्न बाँकी छ, राखेको पनि छु। अहिले कल गर्नुपर्छ होइन म्यामलाई?
अँ।
म्यामलाई कल गरेर सोध्नुपर्छ भोलिदेखि हो कि होइन। फेरि न्युजहरूमा 21 गते 15 गते भन्नुभएको छ नि त, अनि त्यो भएर।
हेर्नुहोस् त, यहाँनिर हाम्रो हाफ केजी चिकन ग्रेभी पनि मैले एकदमै रेडी गरेको छु। दिदीले चाहिँ टमाटर मसलाहरू कम राखिदिनुहोस् बहिनी भन्नुभएको थियो, मैले त्यो अनुसारले गरिदिएको छु। अनि त्यो मसला टमाटरहरू कम राखेँ भनेदेखि चाहिँ यहाँनिर एकदमै ग्रेभी नहुने अवस्था, ग्रेभी कम हुने अवस्था गाइजहरू होइन। यदि हजुरले ग्रेभी बढी चाहनुहुन्छ भनेदेखि टमाटर प्याजहरू सबै बढी मलाई राखिदिनुहोस् माइजू भनेर भन्न सक्नुहुन्छ है त। यो चाहिँ एकदमै कम छ। यहाँनिर चाहिँ भर्खरै मैले पुलाउ बसालेको छु, पुलाउ पाक्छ अनि त्यसपछि मासु र पुलाउ सँगसँगै प्याकिङ गर्नुपर्छ। यो चाहिँ हाम्रो हाफ केजी चिकन ग्रेभी एकदमै रेडी भइसक्नु भएको छ र प्लस यहाँनिर हाम्रो पुलाउको हावा जाँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो एकजनाको लागि पुलाउ यसरी रेडी गरेको छु होइन। अनि अब दुईजनाले खाने हो, तर एउटाले पुग्छ भन्नुभएको छ, मैले चाहिँ यसरी बेसी राखिदिएको छु गाइजहरू। यहाँनिर हाम्रो नानुको लागि 1 केजी चिकन चिल्ली भन्नुभएको छ, मैले चाहिँ 1 केजी चिकन लिएर आएर यसरी क्लिन गरेर राखेको छु। अब चाहिँ म्यारिनेट गरेर 10-15 मिनट जस्तो छोडिदिनुपर्छ। हाम्रो 1 केजी चिकनलाई पनि मैले यसरी म्यारिनेट गरिसकेको छु। मैले चाहिँ यो 11 बजीभित्रमा पठाउनु पर्ने छ, 11 बजी खाने भन्नुभएको छ होइन। जे होस् 10:45सम्म मैले पठाउनु पर्ने छ। कुन ठाउँ हो त्यो मैले अहिले हजुरलाई भन्छु र पहिला पनि भनेको छु, बिर्सेछु कि मैले फेरि होइन। अनि यो चाहिँ मैले अब धेरै टाइम राख्न पाउँदिनँ, किन भन्दा यो मैले बिहान पठाइरहेको छु नि त। अनि त्यो भएर जे होस् 20 मिनट राख्न पाउँछु। यो अब म्यारिनेट गरेर यत्तिकै छोडिसकेपछि मैले चाहिँ अब हाम्रो भेजिटेबलहरू के भन्नुहुन्छ, क्याप्सिकमहरू, त्यो लसुन अदुवाहरू रेडी गर्न जाँदैछु। यहाँनिर हाम्रो क्याप्सिकम प्लस प्याज, अदुवा, लसुन र टमाटर रेडी गरेको छु। टमाटर चाहिँ अहिले लास्टमा काटेर राख्नुपर्छ, किन भन्दा यो एकदमै छिटो पाक्ने अवस्था गाइजहरू। हाम्रो यो भेजिटेबलहरू सबै हाफ बोइल गर्नुपर्छ नि त, अनि त्यो भएर चाहिँ टमाटर अलि बढी पाक्ने भएर लास्टमा काटेर राख्नुपर्छ। अब चाहिँ म चिकन रोस्ट गर्न जाँदैछु। चिकन चिल्लीको लागि चाहिँ यहाँनिर मासु पहिला रोस्ट गर्नुपर्छ। रोस्टको लागि यसरी तेल बसालिरहेको छु। मासु चाहिँ यहाँ हुनुहुन्छ होइन। रोस्ट एकदम कडा गर्नु पर्दैन चिकन चिल्लीको लागि, जुन अरू बेला रोस्ट खाइन्छ हामीले होइन, त्यो टाइपको चाहिँ गर्नु पर्दैन, हल्का रोस्ट गर्नुपर्छ गाइजहरू। भर्खरै यहाँनिर यसरी चिकन रोस्ट गर्नको लागि चाहिँ चिकन राखिदिएको छु। यो चाहिँ मैले दुई भाग गर्नुपर्छ गाइजहरू। हेर्नुहोस् त, हजुर पनि यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ है त। 9807429735। हजुरहरू चाहिँ एक दिन अगाडि आउनुपर्ने हुन्छ। भर्खरै पनि मेरो म्यासेज आएको छ खुट्टाको सुपको लागि होइन, त्यो चाहिँ मैले गर्न पाइनँ, किन भन्दा यहाँनिर हाम्रो खसीको मासु पनि एउटा मात्रै हुनुहुन्छ होइन। अनि मैले पनि एक दिन अगाडि अर्डर गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ 9, 9:15 जस्तो भइसक्यो, अनि खुट्टा पनि सकिसक्नु भएको अवस्था गाइजहरू। अनि हजुरले एक दिन अगाडि अर्डर गरिदिनु होला। यहाँनिर हाम्रो फर्स्ट लट चिकन पनि मैले निकालिसकेको छु होइन। अब 1 केजी कति नै हुन्छ र गाइजहरू, हेर्नुहोस् त, फ्राई गर्दा फेरि थोरै हुने अवस्था र प्लस यहाँनिर सेकेन्ड लटको यसरी राखिरहेको छु। हाम्रो चिकन रोस्ट मैले यसरी एकदमै सकिसकेको छु। अब चिकन चिल्ली बनाउनुको लागि चाहिँ फेरि तेल बसालेको छु गाइजहरू। नानुले चाहिँ पिरो भन्नुभएको छ होइन, अनि मैले पिरो नै गरिदिन्छु र नानुले भन्नुभएको छ हजुरले खाने जस्तो पिरो होइन माइजू, ठिक्क पिरो गरिदिनुहोस् भन्नुभएको छ। मैले त्यही अनुसारले गरिदिन्छु। मैले खाने फेरि डेन्जर पिरो हुन्छ नि त गाइजहरू, अनि त्यो भएर हेर्नुहोस् त यहाँनिर हाम्रो चिकन चिल्ली मैले एकदमै रेडी गरिसकेको छु। अब चाहिँ फाइनल प्याकिङ गर्नुपर्छ। हाम्रो 1 केजी चिकन चिल्ली पनि मैले यसरी रेडी गरिसकेको छु। यो दुईवटा बट्टामा किन राखेको छु भन्दाखेरि यो हाम्रो अलरेडी 1 केजी हुन्छ नि त मासु होइन, र प्लस हाम्रो यो क्याप्सिकम प्याजहरू यसमा मिक्स गर्नुपर्छ, अनि त्यो हुनाले चाहिँ नअटेर मैले यसरी बढी राखेको छु गाइजहरू। मैले जति यहाँनिर हजुरले केजीको हिसाबले अर्डर गर्नुहुन्छ त्यो अनुसारले चाहिँ मैले पठाइरहेको हुन्छु गाइजहरू। अब यो चाहिँ बढी भएर के गाइजहरू, यो भेजिटेबलहरूले गर्दाखेरि हेर्नुहोस् न। खाना पठाइसकेपछि यहाँनिर मेरो कफी टाइम हुँदैछ। अनि अब एकदम राम्रो राम्रो भ्लग आइरहेको छ हाम्रो ब्लेसफुल एन्ड फ्लसममा, गएर हेर्न सक्नुहुन्छ होइन। मलाई एकदम माया लाग्छ कि हाम्रो पुरानो च्यानल होइन, हाम्रो एकदम जरा भनेको नै ब्लेसफुल एन्ड फ्लसम हो। त्यसपछि चाहिँ हामी हाँगा बिगा बनाए जस्तो के भुन्टे भुकिरहेको छ। अनि मैले 15 दिनको त्यो हाम्रो चिकन चिल्लीको पनि यसमै एड गरेको छु, हजुरले हेर्न सक्नुहुन्छ होइन। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भो।